यहाँसम्म आइसक्यो अन्त मुढा। जतिसुकै अप्ठ्यारो भए पनि मैले कुदाउनु चाहिँ ल तपाईँहरू सब दाउरा तानेर आउनुभयो हो। हेलो साथीहरू, नमस्ते, this is me Sujan and welcome back to my another vlog. So Dashain पनि सक्यो, सब कुरा सक्यो साथीहरू। दसैँको सेकेन्ड डेको भ्लग गर्छु भनेको थिएँ, पानी पर्ने कारणले त्यस्तै उस्तै भइहाल्यो, भ्लग पनि इति सिद्धम भइहाल्यो। सो आज चाहिँ म के गर्दै जाँदैछु भने 2-3 दिनसम्म लगातार पानी पऱ्यो नि त, अनि पानी परेर चाहिँ हाम्रो यहाँ एकदम सप्तकोशी ओभर बढिरहेछ। अनि कता कता के के भयो भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु। पानी परेको कारणले लाइन पनि छैन, मोबाइल पनि डेड भइरहेछ साथीहरू। सो यो मोबाइल काम छैन, मैले चाहिँ धन्न गोप्रो चाहिँ मेरो दुईवटा ब्याट्री थियो, अनि एउटा ब्याट्री पनि डेड भइसक्यो, अर्को ब्याट्रीको चार्जले गर्दाखेरि चाहिँ भ्लगिङ गरिरहेको छु होइन। दिदीको पावर ब्याङ्क छ नि त, पावर ब्याङ्कमा लगेर चार्ज हाल्दै यसो मोबाइललाई चाहिँ आइसियुमा राखिदिएर आउनु पऱ्यो मोबाइललाई। सो अब मेरो घोडा रेडी छ यहाँ होइन, म घोडामा जान्छु अनि कोसीतिर गएर भ्लगिङ गर्छु। जतिसुकै अप्ठ्यारो भए पनि मैले कुदाउनु चाहिँ छोड्दैन, हेलमेट सेलमेट केही लागेको छैन साथीहरू होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो गइरहेको छु म सर, हेलमेट पनि हिँडिरहेको हो आफ्नै गाउँमा चलपल दिँदै। साउन्ड चाहिँ के आउँछ मलाई थाहा भएन, किनभने माइक छैन, ए गोप्रोकै माइकबाट गरिरहेको हो। बल्ल बल्ल घाम लाग्न आँटिरहेछ। अनि हाम्रो उहाँ के अरे अमेरिकाबाट आउँदै हुनुहुन्थ्यो, उहाँहरू पनि के भन्छ त्यो वेदरको कारणले डाइभर्ट भएर पुरै इन्डियातिर गएर ल्यान्ड भएछ। काठमाडौँमा ल्यान्ड हुनुपर्ने, काठमाडौँमा ल्यान्ड हुनु नसकेर इन्डियातिर ल्यान्ड भएको छ। के छ नानी? सो बहिनी मेरो मलाई सब्सक्राइब गरिरहेको थियो। अहिलेको अवस्था चाहिँ यस्तो छ साथीहरू। अनि अर्को कुरा चाहिँ के भने यहाँनिर खोला छ नि त, खोला पनि बबाल आइरहेछ। यो खोला रातिमा होइन दाउरा काट्दै हुन्छ, तपाईँहरूले देख्नुभयो कि भएन? ल साथीहरू होइन, म त चोक आइसकेँ नि त। अब यहाँ चोकमा तपाईँहरूलाई म यहाँको खोला देखाउँछु होइन। खोलामा एकदम बबाल बाढी आएछ, राति चाहिँ खत्रै बाढी आएको थियो, त्यही भएर पनि हो क्या। सो खोला आम्मामा हेर्न सक्नुहुन्छ, अझै पनि बाढी चाहिँ कन्टिन्यू, तर पानी चाहिँ रोकियो, धन्नले रोकियो यार। आम्मामा 3 दिन पानी परेर बबाल। हाम्रो यो यतातिर यस्तो छ। अनि के अरे नहर चाहिँ पुरै घटाएको छ क्या। किन भन्दाखेरि अब मैले चाहिँ विचार गरेको किन घटायो भन्दाखेरि चाहिँ के भन्छ त्यो यो नि कोसीको पानी आउने हो नि त नहरमा। सो नहर चाहिँ अहिले घटाएर यस्तो भएको छ, देखिसक्नुहुन्छ। नहर चाहिँ पुरै घटाएको छ क्या। त्यो उहाँ माथि त्यो के भन्छ त्यो त्यहाँबाट कोसीको पानी आउने, कोसी चाहिँ बबाल बढेछ, त्यही भएर हो क्या। सो अहिले एकछिनमा म जान्छु कोसी अनि देखाउँछु। अहिले म यता जान्छु, यो चाहिँ पुल्ठेगौडा भन्छ, त्यो पुल्ठेगौडाको एरिया हेर्ने हो। अनि यता बानको बाटोतिर चाहिँ आउँदाखेरि देखेको थिएँ क्या म, त्यही भएर पनि म तपाईँलाई देखाउँछु भनेर। के अरे मान्छेहरूले पुरा दाउराहरू तानिरहेको थियो क्या कोसीमा, त्यही हो, त्यो सब देखाउँछु म तपाईँहरूलाई। कता हिँड्यो भाइ? हाँ कोसी, सबजना कोसी नै हेर्न कुदिरहेको छ। सो अहिले हामी पनि हेर्छौँ। कहाँ हिँड्यो बहिनी?
पाउँछ बाङ्गे।
आइ भन्नु नि त फेरि।
हाई।
हेऱ्यौ अस्तिको भ्लग?
अँ, हेरेको थिएँ मैले।
हेऱ्यौ नि? टिकटकमा हेऱ्यौ केमा हेऱ्यौ?
टिकटकमा हेरेको।
युट्युबमा फुल छ हेर। के छ के छ?
ठिक छ, दसैँ ह्याप्पी।
दसैँ त पानीले खाइहाल्यो, अब यस्तै हो। के छ हौ मामा? कहाँ जानु हो? के छ बाबु? भ्लगमै के छ भाइ? कोसी हिँडेको हेर्नलाई पानी आइहाल्यो कि गिदी आप्स भयो। अब यत्तिको चाहिँ कहीँ हुँदैन ल, यस्तो छाता ओढेर चाहिँ। आइयो कोसी त बाबाले हो क्या, देखिन्छ कि देखिँदैन हौ साथीहरू। पानी चाहिँ छिर्र छिर्र परिरहेछ होइन यहाँ। अन्त ए ला हो बिजोग बनायो यार यो पानी परेको परे। बङ्गालको खाडीबाट आएको पानी भन्छ, बङ्गालको खाडीले त
नेपालकै खाडीले डुबाइसक्यो।
डुबायो डुबायो, आधी नेपाल खरले आफै डुबाइसक्यो साथीहरू। हामी फेरि आइसकेको छौँ पिङ भएको ठाउँमा, देख्न सक्नुहुन्छ होइन। हामी अस्ति खेलेको पिङ चाहिँ यहीँ हो साथीहरू, तपाईँहरूले भ्लगमा देखेको। ल भाइ मच्चा त ए आम्मा ल खायो, काम्रै झारिदिरह भाइले। सो पहाड एरियामा चाहिँ पुरै पानी आइसकेको छ होइन।
कोसी बब्बाल छ क्या साथीहरू, बब्बाल बढेको छ यार। यहाँदेखि अलिक पानी नआएको भए म उता तल तल पनि जान्छु, हेर्छु, देखाउँछु भनेको थिएँ, तर के गर्ने अब पानी आएको कारणले चाहिँ गर्दाखेरि चाहिँ देखाउन पाइनँ, उता जान पाइनँ होइन। रह्यो भने जान्छु साथीहरू। धानबारीभरि पानी छ, देख्न सक्नुहुन्छ। बब्बालै छ क्या कोसी चाहिँ, ठुलो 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 एकदम ठुलो छ यार। सो सप्तकोशीको किनारमा छौँ हामी होइन। अहिले तपाईँहरूलाई देखाउँछु म। यहाँ हेर्नुहोस् त आमामा।
मैले फर्स्ट टाइम यति ठुलो कोसी देखेको। मैले फर्स्ट टाइम म कोसी आएको छु नि जतिचोटि हेर्न, आज मैले यति ठुलो कोसी देखेको। मलाई चक्कर लागिसक्यो पानी
तर लौ त यो बोका त। तर एउटा कुरा कि मलाई यो कोसीको छेउमा आयो भने चाहिँ स्मेल हुन्छ नि, कोसीको स्मेल चाहिँ बबाल लाग्छ यार, दामी लाग्छ। खै किन किन त्यो माटोको होला कि स्मेल, अनि बबाल लाग्छ। फेरि तपाईँहरू कन्फ्युज नहुनु होला, यो कोसी कोसी भन्छ, यो चाहिँ सप्तकोशी हो है, 7वटा कोसी मिसिएर आउने पानी हो, सप्तकोशी हो होइन। उहाँ दाजु भाउजूहरू दाउरा निकाल्दै हुनुहुन्छ, उहाँ हेर्नुहोस् देख्न सक्नुहुन्छ होइन।
गयो, दाउरा गयो,
हाँस्दैछ फेरि एउटा।
दाउरा गयो भन्दा डर लाग्ने क्या, कस्तो चक्कर लागिरहेछ यहाँ पानी देखेर।
सो मलाई तल जान मजाले तल गएर आउँछु, केही हुँदैन। सो म गाइजहरू तल गएको अब होइन, यस्तोबाट यहाँबाट चिप्ल्यो भने चाहिँ फेरि एकैचोटि तल हो। सो म तल जाँदैछु साथीहरू, तलबाट तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। यहाँ दाउरा तानेर राखिरहनु भएको रहेछ। यस्तोमा चाहिँ फेरि सर्प छ भने चाहिँ गिदी हुन्छ क्या। छाता चाहिँ मेरो हातमै छ होइन, म यहाँसम्म आइसकेँ। अन्त मुढा हो ऊ अब दाउरा तान्दै हुनुहुन्छ। तिमी नआऊ, सक्दैनौ, उसलाई त यहाँ बोलाउनु हुँदैन, हाँस्छ र अनि लड्छ, हाँसेर लड्यो भने गिदी हुन्छ साथीहरू। हेर्नु त एकछिन। सो यो चाहिँ 3 दिन परेको पानीले गर्दा आएको बाढी हो है साथीहरू, सप्तकोशी किनारमा यार। यहाँ यत्रो पानी छ भने भीमनगरमा कति होला क्या, त्यहाँ त झन् जमाएको हुन्छ होइन, त्यो ढोकाहरू लगाएर बबाले होला यार। मेरो साउन्ड चाहिँ आएको छ कि छैन, कोसीको साउन्डहरू पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले। म अब यता जान्छु दाउरा निकालेको हेर्नु ल। बादल सरीवरी। दाजु दाउरा निकाल्दै हुन्छ? डह्रो निकालिसक्नु भयो हौ, बिहानदेखि तान्दै हुन्छ कि क्या हो? भर्खर हो? ए यहाँ कति पानी यहाँ माथिसम्म थियो,
अघि त यहाँसम्म थियो पानी त के आउँछ यहाँ माथिसम्म थियो,
अहिले पानी रोक्यो नि त, त्यही भएर हो के।
अहिले घट्यो नि, यत्रो घटिसक्यो।
ऊ त्यो मुढा आयो यता आयो यता तान्नु हुने रहेछ नि मुढै न। बिहानको भन्दा त घटेको होला है।
यहाँसम्म थियो पानी, यहाँसम्म, यो देखिँदैन थियो त्यहाँ।
ए सो गाइजहरू पानी चाहिँ कति छ भनेर यहाँबाट नाप्न मिल्ने रहेछ कि, यहाँनिर छ क्या पानी नाप्ने। यो त अब मलाई पढ्न आउँदैन, कति सेन्टिमिटर देखाइरहेको छ, 190 सेन्टिमिटर भनेपछि यो कति गाडेको थियो के हो यो, I don't know है। यहाँनिर चाहिँ त्यो इन्डियन खोइ के हो समथिङले हेर्छ क्या यो, त्यही भएर पनि यो नोजहरू बनाउनलाई, नोजहरू बनाउने कोसीको लागि बाढीहरू नछिरोस् भनेर हेर्छ नि त इन्डियन सरकार, खै के भन्छ हौ, मलाई पनि खासै त्यसको बारेमा चाहिँ थाहा भएन। होइन बाबु, तिमी पनि तान्दैछौ? बिस्तारै तान्नु नि फेरि। होइन उहाँसम्म पुगेछ कोसी। पहिला पहिला त यो कोसी यहाँ कहाँ थियो त, यता त हुँदैन थियो, उहाँबाट बग्थ्यो यार। अनि मुढा कत्रो आएको छ यार मुढा। अब दाइले तान्नुहुन्छ, यो तान्नु न। आमामा कत्रो ल्यायो कि रुख, रुखे आयो यार यो त। ल यार म यहाँबाट लागेको यार। दाउरा चिरेर यहाँ राखिरहनु भएको छ यार। आम्बो, पहिला पहिला हाम्रो मम्मीहरू पनि आउनुहुन्थ्यो यार दाउरा तान्नलाई, अहिले त आउनुहुन्न। अब ए दाउरा चाहिँदैन ग्यास छ भन्नुहुन्छ नि, अब त्यही हो।
त्यो रुख लगेर उहाँ साइड लायो।
कहाँ हो,
सिङ्गे रुख मुहानेर ऊ साइड लायो
कहाँ साइड लाग्छ बुढी, त्यो जान्छ हेरिराख न।
हो कि? तर यो रुख तान्नलाई पनि बल चाहिन्छ होला है, मान्छे तानेर लान्छ
अनि मान्छे तान्छ त कम पावरको हुन्छ त। अनि तिमी पनि कस्तो कुरा गरेको, मान्छे यो के अरे बगेको पानी हो अनि बल कस्तो हुन्छ भन न, ती माथि गरौँ हुन्छ।
हो र? कस्तो खतरा दाइ, ऊ त तान्नु मलाई फेरि आपत पर्यो।
उसलाई आपत पऱ्यो भन्दैछ।
आयो दाइ तान्दै तान्नु न, कति धेरै दाउरा गइसक्यो। तर मलाई चक्कर लाग्छ पानी देखेपछि।
तिमीलाई लोभ लाग्यो क्या हो?
तर मलाई डर लाग्छ।
कहाँ हिँडेको तिमीहरू?
कोसी कोसी त्यत्तिकै।
हँ, किन? हाई भन, हाई भन, सबजनाले हेलो भन ल।
हेलो
हेलो ल, बाई बाई।
बाई।
नजिक नजिक नजाऊ है ल, परबाट हेर, माथिबाट हेर है। कहाँ छोडेर भागेको मलाई? आम्मा मलाई छोडिओरी भाग्दै गयो अरे के पिङ खेल्नलाई। अब पिङ खेल्ने हो यहाँ साथीहरू। फेरि हाम्रो बचपना चाहिँ अझै पनि गएको छैन होइन। भाइहरूले हलाइदिने हो, हलाइदिने हो आन्टीलाई। आन्टी
क्यामेरा बन्द भएको छ।
छैन छैन, खुल्लै छ। आन्टीलाई हलाइदेऊ त लु।
हेर्दा देखिँदैन।
भाइको कसको पावर ठुलो ल, कसको पावर धेर ल। ल ल ल ल ल,
बिचरा भयो।
अब मेरो पालो साथीहरू, रोक्यो, रोक रोक। अब मलाई हलाउने सक्छौ?
अब भो त
हँ सक्छौ नि? पख पख, म आफै हल्लिन्छु पहिला, हट।
म हल्लाइदिन्छु लु।
ए मेरो त बाङ्गो गयो त यार, पक्र्न नमिलेर हो कि क्या हो। भाइहरूले ठेल्छ ल, ठेला ठेला।
कहाँ बिचरा पक्रिहाल्छ।
ओ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँ गएको छैन साथीहरू। चाचा हुई। ओ भाइ बाङ्गो भयो।
ला धकाल्नु
बिस्तारी कि बेस्तारी?
डर लाग्दैन?
लु
ला भाइ त
अझै
फुर्का टिपेर ल्याउने है क्या अब बसी बसी।
ल ल, तिमीहरू खेल ल, हामी गयौँ, बाई बाई ल, बाई बाई ल। सो हामी चाहिँ जाँदैछौँ अहिले अर्कैतिर साथीहरू होइन। अघि चाहिँ हामी यता पारी गएको थियौँ, अब हामी जाँदैछौँ अर्कैतिर, पारी खोला पारी खोला वारी जाँदैछौँ। ओभर चिसो भइरहेछ, चिसो भइरहेछ, त्यही भएर मैले यो ज्याकेट लगाएको, उसले रेनकोट लगाइरहेछ।
उसले रेनकोट लाग्छ।
हामीसँग छाता पनि छ, पानी पऱ्यो भने if in case पानी पऱ्यो भने हामी अलरेडी प्रि प्लानमा हिँडेको हो।
दुईटा छ, दुईटा छ।
म भिजे बाल भएन, क्यामेरा चाहिँ भिज्नु भएन।
पानी खतरा आउँदैछ।
अब यो पानी परेर होइन यस्तो भएको अवस्थामा मैले के भ्लग गर्ने भन्ने मेरो दिमागमा आएन के। त्यही भएर अहिलेको सिचुएसनमा जे छ मैले त्यही देखाउन खोजेको तपाईँहरूलाई होइन।
लास्टै अँध्यारो भयो के, आम्मामामा, अब पानी आउने भयो झन् खतरा।
अँध्यारो भइरहेछ पानी परेर, बा भएन नि त हो साथीहरू होइन।
आज बग्यो भने बान बगाउँछ।
ओ साथी हो, पानी आयो नि त, पानी बिजोग भयो यहाँ हाम्रो। तपाईँहरूलाई देखाउनु पऱ्यो भनेको बिजोग भयो। अब यहाँबाट हेर्नुहोस्, यता यता नि यस्तो छ। ऊ चाहिँ अब रेनकोटको तल लाउँछ अरे। मेरो हालत चाहिँ यस्तो भइसक्यो, पानी आयो। हामी चाहिँ उहाँ तल जान खोजेको, ओभर त्यहाँ चाहिँ मेला लागे जस्तो छ कि साथीहरू। दाउरा तान्नेहरू पनि कति धेरै हुनुहुन्छ। अहिले त्यो देखाउनु पर्यो भनेको नहुने भयो। पख साथीहरू, म सब्सक्राइबर बढाउँदैछु या भाइहरूलाई यसो फकाएर। HEY HEY हे,
HEY
HEY SUJAN Sujan,
हे
Sujan.
HEYSUJN
एकै ठाउँ है।
HEY SUJAN।
के हो?
स्मलमा हान्दा नि भयो, क्यापिटलमा हान्दा नि भयो, मलाई भेट्छौ। मेरो यस्तो यस्तो गरेको छ, तिम्रो पनि आउँछ।
मेरो पनि भ्लग, मेरो पनि।
अब म यो कहिले हाल्छु, भोलि हाल्छु,
बाई। अनि खोइ त युट्युबरको उयो, युट्युबको उयो क्या, त्यो गोल्डन हुन्छ नि खोइ।
त्यो अब बिस्तारै आउँछ।
Bye, tata, see you.
भाइहरूले त उल्टै मलाई खिच्चा हानिदिएर आयो। यो तल तल जान सकिँदैन यार साथीहरू, पानी आयो, बिजोग भइरहेछ यहाँ। अन्त हाम्रो हरि बिजोग भयो पुरै। के हो म्याडमजी, रेनकोट लाएर अनि छाता कसैले ओढ्छ? हाम्रो यस्तो बिजोग त जिन्दगीमा भएको थिएन होला हौ। भ्लग गर्दै हिँडेको नि त साथीहरू होइन, तपाईँहरूलाई देखाउँछु त मैले भनेपछि त म देखाउँछु नै हो, जे कुरा पनि देखाउँछु। मेरो चस्मा पनि पानी पानी भएर मैले केही देखेको छैन कि। छाता के अरे रेनकोट लाएर छाता ओढेर हिँडिरहेको छ बिचरा मेरो बुढी। बुढाको चक्करमा तिमी पनि फस्यौ है।
मलाई के रेनकोट लगाएर पनि नि भिज्छु जस्तो फिल आइरहेको छ, त्यही भएर ओढेको छ।
हेर बहिनीहरू भिजेर यहाँ गाह्रो भयो है। बुझ्नु पऱ्यो नि त मैले अनि यस्तो यस्तो पाराले चस्मा पुसाइ हुँदैछ यहाँ मेरो साथीहरू। बिजोग भयो बिजोग। ल साथीहरू, यसरी यहाँ दाउरा लोड हुँदैछ, उहाँहरूले गर्नुभयो रातभरि बिहानभरिदेखि तान्नु भएको होला होइन, त्यही भएर पनि हो। सो यो सब पहाडतिरको बाढी पहिरो आएर यहाँ सप्तकोशीमा आएर हो क्या उहाँहरूले तान्नुभएको देख्न सक्नुहुन्छ। एज you can C, मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि, यही हो। यहाँदेखि उता चाहिँ जान सकिँदैन हामी, कत्रो कत्रो मुढा हो आम्मामा। हामीलाई पो यहाँ रमाइलो भइरहेको छ, भ्लग गर्दै हिँडिरहेको छु। उता उता पहाडतिर त कस्तो भइरह होला मान्छेहरूलाई होइन, बिजोग भइरह होला नि त। ठुलो मुढा लिएर आउनुभयो त हौ। कति बजीदेखि तान्दै हुनुहुन्छ? बिहानदेखि होला है?
10 बजीदेखि।
ए सब पानी छिरेछ यतातिर पनि।
परबाट तान्दै तान्दै चाहिँ ल्याउनु?
उपर हो।
ए म त यहीँ पो ल्याएको होला भन्छु नि।
परेकोले केही गर्दैन नि त, उता परेकोले मात्रै हो त।
अँ त्यो पहाडतिर पर्नु पऱ्यो नि होइन,
ए
यताको त खास केही पर्दैन, यताको त गइहाल्छ नि।
राम्री सब आज निकालेको है दाउरा।
पर पर।
लाइन यो
यो त यहाँ त यति मात्रै हो कि, यहाँ अझ तल तल त नि अघि हामीले हेरेको आमामामा मेला छ हौ त्यता त।
कति भइसक्यो,
सबै यता कोसी वारपार यस्तै।
अँ उता मासतिर चाहिँ खासै छैन।
कत्रो रुख रुख पनि ल्याएको रहेछ सुन्दै।
भाँसिनु भयो कि क्या हो उहाँले त। ल साथीहरू, यहाँको 360 चाहिँ अब यस्तै छ होइन, यसरी नै हेर्नु होला। अब मैले सक्दो कभरेज चाहिँ गरेको छु तपाईँहरूलाई। यो चाहिँ सप्तकोशी किनारमा दाउरा तान्दै हुनुहुन्छ उहाँहरू, त्यो पनि अब रोजीरोटी नै भनौँ होइन यो होइन, कसैको रोजीरोटी कसैले आफ्नो लागि तानेको यो।
कसैको हो कसैले आफ्नो लागि
अब रहरले होइन क्या, यो पनि एउटा बाध्यता हो। अब आगो बाल्नु पर्यो, कसैले बेच्छ, यो बेचेर पैसा आउँछ, त्यसको लागि हो क्या अब।
काठ पनि हुन्छ यो, यिनीहरू काठ हुन्छ नि, यो सब काठ हुन्छ, काठ हुन्छ, खैर हुन्छ।
अनि यो चिरियो, यो चिरो भने काठ हुन्छ, त्यही हो। तर अब मलाई चाहिँ आजको दिन के गरौँ त भन्दाखेरि अब अरू भ्लग किन हाल्ने, अब देश नै डुबिरहेछ अहिले पानी परेर, त्यही भएर पनि यसो देखाइदिउँ भनेर देखाएको।
यो छ नि, यो किमीको
उहाँहरू सब तानेर, तपाईँहरू सब दाउरा तानेर आउनुभयो हो? ए
होइन, स्विमिङ खेलेर आएको भनिदिनु न, स्विमिङ खेलेर आउनु भएको क्या, त्यहाँनिर स्विमिङ पुल छ। अनि
अँ यो स्विमिङ पुल त हो नि, घटेको बेला स्विमिङ पुल हो, बढेको बेला त यस्तै हो। यहाँदेखि उता चाहिँ हामी जान सक्दैनौँ साथीहरू। म एक्लै भए त जान्थेँ होला, उसले मलाई जान दिँदैन क्या यहाँदेखि उतातिर।
दाउरा तान्न जाने हो होइन नि, होइन हेर्न जाने हो नि। हेर्न त यहीँबाट हेर्दा नि भइहाल्यो त नि, त्यो कोसीभित्रै छिरेर हेर्नुपर्छ भने छ। अहिले चाहिँ म केही भन्न चाहदिनँ, यो अँध्यारो देखेर मलाई झन् धेरै डर लागिसक्यो। पानी आउँछ, हिजो आएकोले आज यति भइसक्यो, आज दिनभरि आयो भने झन् कति हुन्छ, टेन्सन लागिसक्यो मलाई। न नेटवर्क छ न लाइन छ, केही छैन। अहिले हामी पुरै जिरोमा बसिरहेको छौँ।
धन्न मेरो गोप्रोमा चाहिँ चार्ज रहेछ र त्यो चार्जहरू ब्याट्री रहेछ र एक्स्ट्रा ब्याट्री थियो नि त मेरो, त्यही भएर पनि यो कभर गर्नु पाएको साथीहरू। सो आज कभर नगरेको भए भोलि आएर कभर गर्दा त्यस्तो हुँदैन क्या, जस्तो छ जुन सिचुएसनमा छ त्यही सिचुएसन कभर गऱ्यो भने मात्र राम्रो देखिने हो। बासी खायो भने के भन्छ, झाडा पखाला लाग्छ भन्ने जस्तै हुन्छ नि त, त्यो भएर देखाएको साथीहरू तपाईँहरूलाई। उयो बहिनीहरू त रहरले हिँडे जस्तो छ होइन, उहाँ हेर न।
अपलोड चाहिँ कहिले हुन्छ थाहा छैन,
अपलोड चाहिँ लाइन आएपछि हुन्छ, लाइन कहिले आउँछ आउँछ।
एक हप्ता लाग्नु सक्छ।
अनि अब वाइफाई पनि खै कता कता के के भएको छ, चलाएको छैन अरे, त्यही हो। सो हामी अब लाग्छौँ साथीहरू यहाँबाट है। यहाँ यो ठाउँमा अब यस्तै छ, लास्टचोटि हेर्नु हाल्नु होला यसरी सर र उहाँले चाहिँ सर र ए यस्तो रहेछ क्या, उताबाट उहाँ परबाट तान्ने, अनि यो पानी पानी सर ल्यायो, अनि यता थुपारो, पानीले गर्दा तान्न सजिलो पनि हुन्छ नि त। ल साथीहरू एकैचोटि अब हामी घरमा भेट्छौँ ल। म पनि घर आइसकेँ, अनि अब चाहिँ के गर्ने होइन, पानी परिरहेछ। हजुर यसो भिडियो बनाउँदै हिँडेको। सो घर आइसक्यो साथीहरू होइन, अब भिडियो तपाईँहरूले देखिहाल्नुभयो, मैले सब कुराहरू तपाईँलाई देखाइहालेँ। सो जो जो अन्तिमसम्म बन्नु भएको छ प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै माया दिइरहनु होला। म यस्तै यस्तै भ्लगहरू बनाइराख्छु साथीहरू। अहिले चाहिँ अब पानी परेछ, so stay safe, stay at home है त साथीहरू। सो यति भन्दै यो भ्लगलाई यहाँ इन्ड गर्दछु। Thanks for watching गाइजहरू।